नमस्ते नमस्ते नमस्ते। मुनि स्टार अशोक युट्युब च्यानल र फेसबुक पेज अशोक श्रेष्ठ हेरेर बसिरहने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर म धादिङ बेसीको बिच बजारमा छु। आज चाहिँ भदौको ट्याक्क 5 गते रोपाइँ जात्रा, ताकि हिजो गाई जात्रा विशेष रमाइलो भयो, त्यसै गरी आज रोपाइँ जात्रा पनि विशेष रमाइलो हुँदैछ धादिङ बेसीमा। झिगो नेवाः समाज धादिङको विशेष आयोजनामा चाहिँ आज रोपाइँ जात्रा हुँदैछ। रोपाइँ जात्राको सुरु लगभग लगभग सुरु भइसकेको छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो हुन्छ। सम्पूर्ण भिडियोलाई मैले जस्ताको तस्तै राखेको छु। कृपया भिडियो लामो भए तापनि पुरा नछुटाइकन हेर्नुहोला। सुरुदेखि नै पुरै बिच बजारदेखि नै माथि बिच बजारदेखि सुरु भएर पुछार बजार हुँदै फेरि पुनः बिच बजार आएर कार्यक्रम टुङ्गिएको छ। यहाँ निकै आकर्षक भिडियोहरू छन्। यहाँ अब परम्परागतदेखि लिएर चलिआएका सबै चलनहरूलाई जस्ताको तस्तै उतार्ने प्रयास गरेका छौँ हामीले। अब यसमा हामीले खाजाको रूपमा लगेर हामीले परम्परागत रूपमा खाइने जाँड, कोदोको जाँडलाई पनि समावेश गरेका छौँ भने त्यसै गरी हामीले खला त्यो जुन बिउलाई चाहिँ पछि बिट मार्नको लागि एउटा भकारी बनाइन्छ, त्यो भकारी पनि बनाएका छौँ। यसरी गरी माटोको टिका बनाएर चाहिँ हामीले बिउलाई चाहिँ सर्लक्क जमरा जस्तो बनाएर ट्याक्क लागेका छौँ। यसै गरी हामीले जानेका बुझेकादेखि लिएर हरेक चिजहरूलाई जस्ता तस्तै समावेश गरेर आजको कार्यक्रम समापन गरेका छौँ। के कस्तो लाग्छ भिडियो कृपया अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिन नबिर्सनु होला भन्दै, के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला भन्दै, धेरै माझ पुर्याउनको लागि यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, ताकि हाम्रो धादिङको परम्परा, हाम्रो धादिङको कल्चरलाई चाहिँ हाम्रो नेपालभरि फिजाउनलाई हामी चाहन्छौँ। त्यसैले भिडियो अन्तिमसम्म हेरेर सबैले सेयर गरिदिनु होला, केही कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै अब भिडियो सुरु गर्न चाहन्छौँ हामी सुरुमा यहाँबाट।
ओहो बुढा बा, के छ त, कति छन् रोपारहरू आज? हजुर हजुर। अलि लाखे कम भयो कि क्या हो? पानी परे त आज टन्नै, ठिक्क छ मौसम? ठिक छ, ठिक छ, ठिक छ। ल ल ल। अनि खुट्टा के भयो बाको? हो?
हिले जात्रा। सब रोपारहरू गल्यो है। ओहो। ओ, बडा गजब छ।
ए साउनमा बस्ने सोमबारे व्रत उही साउनमा गोएला गम थाहा छैन रति मनमा अलिकति उही साउनमा गोएला गम औषधि मात्र नेवारहरूको जात्रा सबैलाई ओएला गम बनाउनलाई खिर्की जनमती सबैलाई ओएला गम। ए बजु खाने फट्का लसा खाने टोका ऐला टुने घुटुकै ए गन्नी काटी यो त न्यावर कुरा यो त ऐला टुने घुटुकै। औषधि मात्रा भनेपछि जात्रा नेवारहरू भोतोकै के गर्नुपर्छ रोपाइँ आउनु होला तपाईँ नेवार जाति भोतोकै।
यो चल्तानी ऐना, यो चल्तानी ऐना, लाग्यो भदौ महिना आजै सरौ जाडमा।
आमाले गाउनुहुन्न? हो, त्यही त, अनुहार उस्तै छ।
ल को को चिन्ने गाह्रो भयो यार केटाहरू। हेलो। लाठेहरू कहाँ हो त यार? लाठेहरू अरू आउँदैछ। अनि आज दाइको स्पेसल के हो यो?
यो आज खाजा यसो फलफुलहरू चाहिँ नि छैला चैला कचेला बन्जी सबै खुवाउनु पऱ्यो नि खेतालाहरूलाई।
पऱ्यो पऱ्यो।
अब अहिले चाहिँ नि पुरा चाहिँ नि अब चाहिँ नि खुवाइबिर्की चल्छ नि भन्छ, सबै सिलप्याक भन्छ।
ए खोया बिर्के पनि हो यो?
अच्छा, यो जाँड हो, कोदाको शुद्ध कोदोको जाँड।
कोदोको जुठो जाँड कति बेला खुवाउने हो?
अब के हो यो मैदान गर्ने बेला।
ए यो खेत रोप्ने बेला, खेत रोपेर मैजारो गर्ने बेला।
हो, ए एमाले चौकमा समापन हुन्छ यसको खाजा खाने एमाले चौकमा।
ए एमाले चौकमा खुवाउने हो यो? ए ल ल ल ल। अनि अरू के के छ आज रोपाइँहरू?
आज रोपाइँहरू अब बेलो अलिक पुगे होइन, लाठेहरू नि अलिकति पुगे होइन, मैले बोलाएको छु।
रोपारहरू छ?
आउँछ झाले माले तारे, अब गठबन्धन छ नि त अहिले त।
गठबन्धन नै छ पुरै।
ए सबै गठबन्धनको चाहिँ आउँदैछ, सबै आउँदैछ।
ए ल ल है त ल। ओहो ल यहाँबाट।
ल राम्रो छ भन्नु ल।
यस्तो हरि भन्दै फुपूर भन्दै कुरा
खा ठाकुरी माकुरी खा माथि
अरे अनि
हो हरि माने हो जय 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 हरि माने हो। हो हरि बाबा हो भन्नु बा।
हरि हो।
बोल्न पर्यो, साउन्डै आएन, के भन्नु भनौँ न।
लहरी
हो
हरिया डाँडा माथि धान रोप्ने साथी।
तिनचोटि भइसक्यो।
ए मामा
अगाडि बढाउँ, अगाडि बढाउँ ल।
किरण दिँदै लाखेले पैसा मागेको।
हो अरू अरू गीत गाउनु पर्यो, असार गीत होइन?
ए ल
ल भन्नु।
रानी र वनको त्यो चिरुवा दाउरा सलाई नभए जल्छ र
ल अरू।
कति राम्रो लका यो त घाँसे भएका सालै नभए जल्छ र
हो
खेत रोप्नु आएको संस्कृति जोगाएको नेवारहरूको कल्चर। हे सबैलाई आउनु भनी निम्तो छ नेवारहरूको कल्चर।
यो हो नि तरिका।
अहिले ओह्रालो भन्नु है।
ओहो ओ हरि बाबै, ओहो ओ हरि बाबै, ओहो। के अरे यो गोरुहरूले? ल ल ल ल ल ल ल। भोक लागेर सानो नानीले रोपिरह हो, आउँछ खेत रोप्न? हो रोप। ल ल ल ल, यो गोरुहरू कहाँ गएको हो? ल ल ल ल ल ल ल ल ल ल। हलो हेर्नुहोस्, हलो हलो हलो।
ल ल ल यतिखेर हामी पुछार बजारमा आइपुगिसकेका छौँ। रोपाइँ जात्रा विशेष कार्यक्रममा छ यतिखेर। अहिले यतिखेर भकाली बाँध्नु तर्खर मिलाउँदै हुनुहुन्छ। बाबुबा यता हुनुहुन्छ। ल भन्नु भन्नु। यतिखेर भकारी बाँध्नलाई ट्याक्क रेडी हुँदैछ। पैसा मिलाउँदै हुनुहुन्छ यतातिर। ल नाच्दिनु, भकारी बाँधिसक्यो। ओहो यता गोरुहरू यता आफ्नै तालमा छ पुरै। ओहो गोरुहरू आफ्नै तालमा छ पुरै। ल अब जाँड खाने कतिखेर हो? जाँड खाने बेला आयो। ल ल अब लाठेहरूलाई भोक लाग्यो, रोपारहरूलाई भोक लाग्यो भनेर खाजा ल्याउँदैछ। अब खाजा खुवाउने कार्यक्रम चलिरहेको छ एकैछिनमा। ल हली र लाठी सबैजनालाई आउनु पर्यो होइन? बोलाउनुहोस् बोलाउनुहोस् सबैजनालाई। ल ल आयो आयो, चाँडो आयो। ल आज खाजा खुवाउने छ ल।
ल अब लाठेहरूलाई खाजा खुवाउनु पर्यो ल है, खाजा खुवाउने बेला भयो। ल खाजा खुवाउनुलाई हाम्रो रोपार दिदीहरू रेडी हुनुहुन्छ।
लिनु, म भिडियो पार्नु म।
सबैले सेयर गरिदिनु होला, धेरै माझ पुर्याउनको लागि सेयर गरिदिनु होला। यतिखेर हामी धादिङ बेसीमा भइरहेको रोपाइँ जात्रालाई तपाईँहरू माझ प्रत्यक्ष जोडिरहेका छौँ। यतिखेर ठ्याक्क अहिले यो रोपा धानको बिउ चाहिँ भकारी बाँधिसकेको छ। अब ल अहिले खाजा खुवाउने कार्यक्रम चलिरहेको छ। ल ल यहाँ साउबाहरूलाई पहिला सुरु साउबालाई खाजा खुवाउन लाग्दै हुनुहुन्छ।
यहाँ फर्या थाप्नुपर्छ नि।
ल खाजा के भन्दा मकै, मकै छ, मकै मकै चट्ट लाएर ल दौरा थाप्दै हुनुहुन्छ साउबाले।
मकै।
ल अर्को साउबालाई नि जिम्मल बाउ, जिम्मल बाउ ठिक छ, जिम्मल बाउ हुनुहुन्छ। ओहो ल ल ल पुग्यो पुग्यो। ल ल अर्को हाम्रो सानो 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 साउबालाई। हो अरू अरू लाठे कहाँहरू? ल अब यहाँ ल जाँड जाँड ल ल यहाँ भोक लाग्यो, तिर्खा लाग्यो होला। ओहो कोदोको जाँड हेर्नु त। ल ल जाँड खुवाउँदै हुनुहुन्छ। ल लाठेहरूले ल जाँड सुरु गरौँ।
यहाँ दिने कि उहाँ
ल ल ल ल अरू लाठे कहाँ गयो? हली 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 हलीलाई बोलाउनु पर्यो। त्यो अर्को लाठे ठुलो हली लाठेले हेरिरहेको छ है, लाठेले हेरिरहेको छ यहाँ खाजा खाएको। लाठे लाठे चाहियो लाठे। ल हली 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 बोलाउँ हली। गोरुलाई नि भोक लाग्यो होला, गोरु पो आयो त यार पहिला सुरु।
मैले बाँड्ने हो त यो माझमा बसेको हुन्छ तपाईँ अलिक पर बस्नु, अलिक पर बस्नु तपाईँहरू, अलिक पर बस्नु तपाईँहरू यहाँ माझमा बसेको हुन्छ यहाँ।
ल ल ल खाजा खाने बेला आउनुहोस् है।
खानेन कहाँ मलाई दे.
ल ल ल ल लाठे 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 ल स्वाट्टै बनाउनु, स्वाट्टै स्वाट्टै ल। ओहो ल लाठेले यतिखेर खाजा खाँदै हुनुहुन्छ। कोदोको जाँड मिठो छ, मिठो छ होइन?
मिठो छ यो हाम्रो जिम्माल भएको चाहिँ,
जिमल बाको आज खेत रोपी।
जिम्माल भएको आज भगाडी बाँडेको अन्त लोप पऱ्यो, कोदो जाँड मात्रै दियो। अब अर्को दिन चाहिँ अब हजुर।
मासु सासु आएन। के भयो हाम्रो लाठेलाई? खै खानै गाह्रो माने त। ल ल ल ल ल थपिदिनु थपिदिनु थपिदिनु। सबै आउनु। ल ल ल ल भयो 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 ल। अनि बाले खानुहुन्न जाँड? खानुहुन्न, खानुहुन्न, ठिक छ। उमेर ढल्छ, खानुहुन्न जाँड। रक्सी खाने त? नखाने। आमा जाँड नखाने? नखाने। ल छिटो भयो छिटो भयो ल। केरा मिठो छ ल। ल केरा खाम, केरा खाम। केरा पाउनु भएन? केरा उ देखा केरा ल। केरा मारिदिनु पऱ्यो रे यहाँ रोपारहरूलाई भोक लाग्यो। रोपारहरू कता कता हो? केरा खान आउनु पऱ्यो। ओहो भ्याउनु भयो जाँड भ्याउनु भयो?
तपाईँ माला नहेर्नु फेरि।
अनि कस्तो रहेछ सब?
ए भक्तपुरकै आउँछ।
भक्तपुरकै रहेछ। मिठो छ, कडा छ। ल ओहो ठिक छ ल। ल जाउँ जाउँ जाउँ, अब अर्को भ्याउनु पर्यो। ल ल ल ल ल ल भकारी बाँधेर सकियो। ल ल ल ल ल बिस्तारै आउनु है जिमल बा। ल ल ल आज जिमल बाको खेत रोपेर भकारी बाँधेर जाँड खाएर टन्न भएर लाठीहरू अगाडि बढिसक्यो। जाँड खाएर होइन, बालेर खाएको छैन जाँड।
ओहो, यहाँ बुढाहरूलाई नमस्कार गर्दै हुनुहुन्छ। ओहो, नमस्कार नमस्कार बुढाहरू, नमस्कार। जिमलबाको खेत रोप्या हो आज। हो, ल ल, पानी पर्न लाग्यो, छाता राम्रोसँग उडाउनु पर्यो होइन? ल ल ल,
जिम्मेदार बाजेलाई भित्र त दिनु भएन नि, किनभने उहाँलाई
आमा त बोल्दै बोल्दैन, आमाले यसरी हिँड्नु न अलिअलि। अलि निहुरिनु। ठिक छ। लाठेको बिउ के भयो फेरि? ल ल।